प्रतिनिधि सभा बैठक भोलिसम्मका लागि स्थगित। गृहमन्त्रीको राजीनामा नआएसम्म बैठक बस्न नदिने विपक्षी दलको अडान। सार्वजनिक सवारी साधन नचल्दा काठमाडौँ उपत्यकामा यात्रुलाई समस्या, दैनिक कामकाजमा जाने सर्वसाधारण मर्कामा। भारतका पूर्वी राज्यमा बाढीबाट 34 जनाको मृत्यु, प्रभावितलाई आवश्यक उद्धार, राहत तथा सहयोग गर्न पूर्वोत्तर राज्यका नेतृत्वलाई प्रधानमन्त्री मोदीको आग्रह। र इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटको फाइनल आज, उपाधिका लागि आरसीबी र पन्जाब भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
प्रतिनिधि सभामा सरकारको आगामी आर्थिक वर्षको राजस्व र व्ययको आर्थिक वार्षिक अनुमानमाथि आजदेखि छलफल प्रारम्भ हुने बताइए पनि बैठक स्थगित भएको छ। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथि छलफल सुरु गर्ने कार्यसूची रहेको थियो। भोलि दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित भएको बताइएको छ। यसअघि बिहान 11 बजेका लागि बोलाइएको बैठक दिउँसो 2 बजेसम्मका लागि सारिएको थियो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक मुछिएको भन्दै विपक्षी दलहरूले संसदमा अवरोध गर्ने भएपछि बैठक समयमा सुरु हुन नसकेको हो। सो आधारमा गृहमन्त्रीमाथि अनुसन्धान हुनुपर्ने, राजीनामा दिनुपर्ने माग राखी विपक्षीहरूले संसद अवरोध गर्दै आइरहेका छन्। आजको बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वक्तव्यसहित आगामी आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची रहेको थियो। त्यस्तै बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संघीय निजामती सेवा विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 पेश गर्ने कार्यसूची रहेको थियो। त्यस्तै संसदको माथिल्लो सदन राष्ट्रिय सभाको बैठकमा भने अहिले छलफल जारी छ।
यसैबीच संसदको अवरोध हटाउन सत्तारूढ र प्रमुख प्रतिपक्षी दलका शीर्ष नेताबीच भएको छलफल निष्कर्षविहीन बनेपछि आजको बैठक पनि प्रभावित हुने देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच हिजो साझा सिंहदरबारमा छलफल भए पनि आफ्नो अडानमा रहेकाले सहमति हुन नसकेको हो।
सार्वजनिक सवारी साधन नचल्दा काठमाडौँ उपत्यकामा दैनिक कामकाजमा जाने सर्वसाधारणहरू मर्कामा परेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता दीपक गिरीका अनुसार हिजोको तुलनामा आज केही गाडीहरू छिटफुट रूपमा चलेका छन्। सडकमा साझा यातायात, मयुर यातायात, थानकोट जाने गाडी र केही भाडाका ट्याक्सीहरू चलेका हुन्। काठमाडौँ उपत्यकामा साझा यातायात र प्रहरीले पनि काठमाडौँमा निशुल्क बस सञ्चालनमा ल्याएको थियो। हिजो मध्यरातमा संघीय सरकार र यातायात व्यवसायी सङ्घबीच राइड सेयरिङ नियमावली स्थगित गर्ने विषयमा गण्डकी प्रदेश सरकारलाई पत्राचार गर्ने सहमति भए पनि यातायात व्यवसायीले सार्वजनिक सवारी साधन चलाउन मानेका छैनन्। यसैबीच सरकारले राइड सेयरिङ नियमावली स्थगित गर्न गण्डकी सरकारलाई पत्राचार गर्ने तयारी गरेको छ। सरकार र यातायात व्यवसायी सम्मिलित कार्यदलले गैराती छलफल गरी राइड सेयरिङ नियमावली स्थगित गर्न गण्डकी सरकारलाई पत्राचार गर्ने सहमति बमोजिमको पत्र बुझाउने तयारी गरेको हो। कार्यदलले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सहमतिको जानकारी दिने, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा पठाउने र प्रधानमन्त्री कार्यालयले गण्डकी सरकारलाई स्थगनका लागि पत्राचार गर्ने सहमति भएको हो। सरकारले नियमावली स्थगनको सहमति प्रदेश सरकारलाई बुझाएपछि र स्थगन भएको घोषणा भएपछि यातायात सञ्चालन गर्ने महासंघका अध्यक्ष विजयबहादुर सुवारले जानकारी दिनुभयो।
संवैधानिक राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग राखेर आन्दोलन गर्दै आएको संयुक्त जनआन्दोलन समितिले आज काठमाडौँको सिफल चौरमा विरोध र्याली सभा गर्ने भएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले विभिन्न स्थानमा निषेधाज्ञा जारी गरे पनि राप्रपा, राप्रपा नेपालसहित राजावादी संगठनले विरोध सभाका कार्यक्रम राखेका छन्। प्रशासनले विभिन्न स्थानमा निषेधाज्ञा जारी गरे पनि विरोध सभाका कार्यक्रम भने यथावत नै राप्रपाले यथावत नै राखेको जनाएको हो। प्रशासनले निषेधाज्ञा जारी गरे पनि आफूहरूको आन्दोलन शान्तिपूर्ण हुने राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो।
डाक्टर विश्वनाथ पौडेललाई नेपाल राष्ट्र बैंकको गभर्नरमा नियुक्ति गर्ने निर्णय विरुद्धको रिट हेर्न नभ्याइने भएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतसहित न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासमा सो रिटमाथि पेशी तोकिएको थियो। सो इजलासमा 31वटा मुद्दाको पेशी तोकिएकोमा 30औं नम्बरमा रहेको रिट हेर्न नभ्याइनेमा परेको हो। गत जेठ 12 गते पौडेलको नियुक्ति विरुद्ध अधिवक्ताहरू विशाल थापा, प्रतिभा उप्रेती र अनन्तराज लुइटेलले सर्वोच्चमा रिट दायर गरेका थिए। सो रिटमाथि जेठ 14 गते सर्वोच्चले कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाएको थियो।
कालीकोटको सान्नी त्रिवेणी गाउँपालिका 8 मुमरालाई बालविवाह निषेधित गाउँ घोषणा गरिएको छ। नगरौं बिहेको कुरा भएको छैन 20 वर्ष पूरा भन्ने नाराका साथ सरोकारवाला, अभिभावक, बालबालिका, किशोर किशोरीको सहभागितामा आयोजित विशेष समारोहमा मुमरालाई बालविवाह निषेधित गाउँ घोषणा गरिएको हो। गाउँमा कसैले पनि बालविवाह नगर्ने नगराउने प्रतिबद्धतासहित बालविवाह निषेधित गाउँ घोषणा गरिएको सान्नी त्रिवेणी 8 का वडाध्यक्ष नौला सिंह बुढाले बताउनुभयो। 4 वर्ष अघि 68% बालविवाह गरेको मुमरामा विभिन्न संस्थाले सञ्चालन गरेको अभियानपछि 2081 चैतमा 10% भन्दा कममा झरेको उहाँले बताउनुभयो। बालविवाहको शिक्षा, स्वास्थ्य, पोषण संरक्षणमा बालविवाहले प्रतिकूल असर पारेकाले 2 वर्षभित्र बालविवाह मुक्त पालिका घोषणा गर्न अभियान शुरू गरिएको गाउँपालिका अध्यक्ष मोहन बहादुर केसीले बताउनुभयो। कालीकोटमा बालविवाह गरेका 50%को जिल्ला अदालतमा सम्बन्ध विच्छेदका मुद्दा दर्ता हुने गरेको अधिवक्ता एवं शुभकालिका गाउँपालिकाका पूर्व अध्यक्ष खडानन्द चौलागाईले बताउनुभयो। कालीकोटका 82 मध्ये हालसम्म तिलागुफा, शुभकालिका, रासकोट, नरहरिनाथ र सानी त्रिवेणीका 23वटा वडा बालविवाह निषेधित घोषणा भइसकेका छन्।
एमालेको पार्टीको विचारप्रति प्रतिबद्ध कार्यकर्ता भएको झल्काउने गरी म झोले भन्ने अभियान चलाएको छ। सामाजिक सञ्जालमा म झोले हो भन्दै पोस्टर बनाएर एमाले नेता तथा कार्यकर्तामाथि लागेको आरोपको प्रतिवाद गर्दै सो अभियान चलाएको एमाले जनाएको छ। यसै सन्दर्भमा एमाले यस्तो प्रचारमुखी काम किन गरेको हो भनेर हामीले एमाले नेता विशाल भट्टराईलाई सोधेका छौँ।
कार्यकर्ता नेताहरूलाई पनि र जो लोकतन्त्रको पक्षमा छ, जो विचारको पक्षमा छ, नेतृत्व निर्वाचित नेतृत्वको पक्षमा छ, उनीहरूलाई निरन्तर यस्तो किसिमको प्रहार हुने भइसकेपछि पार्टीको अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभयो भने देशप्रतिको देशभक्ति भावमा हामी झोले नै हौँ, विचारप्रति हामी झोले नै हौँ, नेतृत्वप्रति पनि हामी प्रतिबद्ध छौँ, त्यसकारण झोले नै हौँ, यसो भन्नु हामीलाई गौरवै लाग्छ भनेर भन्नुभयो। र त्यसको समर्थनमा चाहिँ नेकपा एमालेको व्यापक कार्यकर्ता पङ्क्तिले चाहिँ हामी झोले नै हौँ, कुनै एउटा परिवार वा वंशप्रति प्रतिबद्ध हुनुभन्दा देशप्रति प्रतिबद्ध भएको कुराप्रति चाहिँ झोले भएको, आक्रमण भएको वा आरोप भएको लागेकोमा हामीलाई कुनै पछुतो छैन भन्ने एउटा प्रतिबद्धता व्यक्त गरिएको भयो।
हो, यहाँहरूले यसरी आफूले तर्क दिइराख्दाखेरि नि, जस्तै यहाँहरूले विभिन्न खालको प्रदर्शन, आफ्नो खालको जुलुसहरू गर्दाखेरि सडक जाम नगर्ने, जनतालाई शास्ति नदिने, सडकको छेउबाट मात्र पैदल यात्रा गर्ने ठाउँबाट मात्र हिँडेर चाहिँ हामी नियम पालक हौँ, हो हजुर हामी नियम पालक हौँ भन्ने पनि त नारा दिन सक्नुहुन्थ्यो नि, किन झोले नै चुज गर्नुभयो, अर्को कोणबाट किन अगाडि आउनु भएन?
एउटा यो सुरुवात जस्तो मानौँ न, अहिले सबभन्दा धेरै पेचिलो प्रश्न भनेकै के हो त भने देशप्रति माया गर्न पनि नपाइने, आफ्नो विचार आफूलाई लागेको आफू सहमत भएको विचार र नेतृत्वप्रति पनि प्रतिबद्धता व्यक्त गर्न नपाइने वा समर्थन व्यक्त गर्न नपाइने अथवा भनौँ सही कुराको पक्षमा उभिनै नपाउने र झोलेको आरोप चाहिँ खेपिहाल्नुपर्ने परिस्थिति सबभन्दा पेचिलो प्रश्न अहिले यसरी उठेको हुनाले चाहिँ यहाँबाट हामीले सुरुवात गरेका छौँ।
त्यही त, यहाँहरू पनि नयाँ नयाँ जुन आइरहेछन् राजनीतिमा उदाहरण जस्तै प्रचारमुखी हुनुभएको आरोप लागिरहेछ। उदाहरण के भनेदेखि अलि केही समय अगाडि केपी बा भन्ने यहाँहरूले एउटा यस्तै यस्तै खालको प्रचारात्मक ट्याग बनाउनु भयो। अब फेरि आगामी दिनमा चाहिँ कस कस्ता ट्यागलाई योजना बनाउने यहाँको रणनीति होला, तर प्रचारकभन्दा पनि यहाँहरूको पार्टीप्रति नै औँला उठिरहेछ नि त, सुशासन लगायतका कुराहरू दिन नसकेको कुरामा त्यो कुराहरू चाहिँ हामीले उपलब्धिपूर्ण यो हो भनेर चाहिँ किन सार्वजनिक गर्नेतर्फ चाहिँ इम्प्याक्ट परेको तर्फ किन ध्यान दिनुहुन्न?
निसन्देह तपाईँले भने जस्तो हाम्रो देशमा सुशासन पारदर्शिताको सन्दर्भमा चाहिँ धेरै प्रश्नहरू उठेका छन् र ती वास्तवमा गम्भीर प्रश्नहरू पनि हुन्। त्यसप्रति हामी असाध्यै चिन्तित छौँ। भ्रष्टाचार अलिकति संस्थागत जस्तो भएको छ, अलि जरा गाडेर बसेको छ, अनुशासनहीनता अराजकता त्यत्तिकै छ। सामाजिक सञ्जाल हेऱ्यो भने एकले अर्कोलाई गाली गलोज गर्ने, त्यो पनि असाध्यै अशिष्ट अमर्यादित तरिकाले अरूलाई गाली गलोज गर्ने परिपाटी, विभिन्न प्रकारका भिडियो फोटोहरू बनाएर मान्छेलाई आक्रमण गर्ने, यो एकदमै व्यापक भइसकेको छ। एक किसिमले भन्दाखेरि सामाजिक अराजकतातर्फ देश अगाडि बढेको देखिन्छ। यसमा तपाईँले राख्नुभएको प्रश्नमा मेरो एकदमै सहमति छ। यसप्रति पनि हामी असाध्यै चिन्तित छौँ। यसमा हामी व्यवस्था गरेको बिल्कुलै होइन।
कान्ति लोकपठमा 4 दिन सवारी साधन आउजाउ गर्न रोक लगाइएको छ। मकवानपुर र ललितपुरको सिमानामा पर्ने बागमती खोलामा बेली ब्रिज निर्माण गर्नुपर्ने भएकाले भोलि बुधबारदेखि जेठ 24 गतेसम्म कान्ति लोकपथ बन्द रहने जिल्ला प्रशासन कार्यालय मकवानपुरले जनाएको छ। स्थानीय प्रशासनले एक सूचना जारी गर्दै वैकल्पिक मार्ग प्रयोग गर्न सर्वसाधारणलाई सूचित गरेको छ। मकवानपुरको भीमफेदी गाउँपालिका 8 र ललितपुरको बागमती गाउँपालिका 2 बगुवा स्थित बागमती खोलाको पुल गत वर्षको असोजमा आएको बाढीले बगाएको थियो। माटो र बालुवाको पुलको पहुँच मार्ग बनाएर कान्ति लोकपथ सञ्चालनमा ल्याइएको थियो। सो पहुँच मार्ग पनि पटक पटक बाढीले बगाएपछि कान्ति लोकपथमा सवारी आउजाउमा समस्या हुँदै आएको थियो।
कैलालीको धनगढी उपमहानगरपालिकाले विषादी प्रयोग गरिएका 2000 किलोभन्दा बढी आँप नष्ट गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय र विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशालाद्वारा गरिएको संयुक्त अनुगमनका क्रममा विषादी प्रयोग गरिएका 2267 किलो आँप नष्ट गरिएको उपमहानगरपालिकाले जनाएको छ। उपमहानगरभित्र रहेका 3वटा हाट बजारमा अनुगमन गर्दा विषादीको मात्रा अत्याधिक प्रयोग भएका अखाद्य आँप नष्ट गरिएको उपमहानगरको उपभोक्ता हित संरक्षण शाखाका प्रमुख महेश मल्लले जानकारी दिनुभयो। परीक्षणका क्रममा भारतबाट आयात गरिएका फलफुलमध्ये आँपमा विषादीको अवशेष अत्याधिक मात्रामा भेटिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका प्रमुख हरिराम प्रधानले बताउनुभयो। उहाँका अनुसार आँपमा विषादीको अवशेष उच्च भएकाले नागरिकको स्वास्थ्यमा प्रतिकूल असर पार्ने जोखिम देखिएको भन्दै खान अयोग्य ठहर गरी नष्ट गरिएको हो।
नेपालमा पहिलो पटक मलवर भिस्लिङ प्रजातिको चरा अभिलेख गरिएको छ। लुम्बिनी प्रदेशको रूपन्देही स्थित गोल पार्क नजिक लुम्बिनी केबलकार स्टेशन क्षेत्रमा सो चरा देखिएको हो। नेपाल पंक्षी संरक्षण संघका परियोजना अधिकृत देवबहादुर राणा र अमृत नेपालीले चरा अवलोकनका क्रममा अनौठो निलो रङको सो चरा देख्नु भएको हो। सो चराको निधारमा भी आकारको चम्किलो निलो थोप्लो, काँधमा उज्यालो निलो भाग र कालो चुचो छ। अवलोकनपछि उनीहरूले लिएको तस्विर र भिडियो वर्ल्ड लाइफ इन्टरनेसनल र बम्बई नेचुरल हिस्ट्री सोसाइटी भारतमा चराविज्ञलाई पठाइएको थियो। विस्तृत अध्ययन र तुलनापछि चरा मलवर विस्लिङ नै पुष्टि भएको अधिकृत राणाले बताउनुभयो। उहाँका अनुसार नेपालमा यस प्रजातिको चराको पहिलो आधिकारिक अभिलेख भएको छ। सो चरा भारतको पश्चिमी घाट र मध्य भारतमा मात्र पाइन्छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतका पूर्वोत्तर राज्यमा बाढीको प्रकोप झन बढ्दै गएको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार अहिलेसम्म बाढीमा परी 34 जनाको मृत्यु भएको छ। सिक्किममा हजारौं पर्यटक बाढीमा फँसेका छन्। मेघालयमा मानिसहरूलाई सुरक्षित रूपमा निकाल्नका लागि सेनाको उद्धार दल सक्रिय छन् भने 500 भन्दा बढी फँसेको बताइएको छ। मणिपुर फायर सर्भिस, त्यसैगरी असम राइफल्स, एसडीआरएफ र एनडीआरएफ बाढीमा फँसेका मानिसहरूको उद्धारमा खटिएका छन्। समाचार एजेन्सी पीटीआईका अनुसार मणिपुरमा 56,000 बढी मानिस बाढीबाट प्रभावित भएका छन्। त्यहाँ 10,000 भन्दा बढी संरचना बाढीबाट ध्वस्त बनेका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बाढी पहिरो प्रभावितलाई सम्भव हुने सबै खाले आवश्यक उद्धार, राहत र सहयोग गर्न पूर्वोत्तर राज्यहरूका नेतृत्वलाई आग्रह गर्नुभएको छ। बाढी पहिरोको प्रभावबारे मोदीले असम र सिक्किमका मुख्यमन्त्रीहरूसँग जानकारी लिएको बताइएको छ भने सो बारेमा आवश्यक राहत तथा उद्धारका काम गर्न निर्देशन दिएको बताइएको छ। मोदीले केन्द्र सरकारबाट सम्भव हुने सबै सहयोग प्रदान गर्न आफू प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको छ।
संयुक्त राष्ट्रसंघका महासचिवले गाजा क्षेत्रमा सहायता सामग्री बाँड्ने क्रममा प्यालेस्टिनी नागरिक मारिएको घटनामा अनुसन्धान गर्न अपील गर्नुभएको छ। महासचिव एन्टोनियो गुटेरेसले इजरायली सेनाको आक्रमणमा परी उनीहरूको मृत्यु भएको बताउनु भएको छ। प्रत्यक्षदर्शीले इजरायल र अमेरिकाको समर्थन प्राप्त गाजा क्षेत्रको ह्युमेनिटेरियन फाउन्डेशनका तर्फबाट चलिरहेको सहायता सामग्री वितरण केन्द्रमा प्यालेस्टिनी नागरिकमाथि गोली प्रहार भएको थियो। रेड क्रसले 179 जनामाथि गोली प्रहार गरिएको बताएको छ, जसमा 21 जनाको मृत्यु भइसकेको छ। यता लडाकु समूह हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले 31 जना मारिएको बताएको छ। इजरायली सुरक्षा फौजले भने आफ्ना सेनाले घटनास्थल नजिकै वा भित्र सर्वसाधारणमाथि गोली चलाएको भन्ने आरोपको खण्डन गरेको छ। गोली प्रहार नगरेको र यस सम्बन्धमा बाहिर आएका रिपोर्टहरू गलत भएको इजरायली सेनाले बताएको बीबीसीले जनाएको छ।
दक्षिण कोरियामा आज नयाँ राष्ट्रपतिका लागि निर्वाचन हुँदैछ। यसअघिका राष्ट्रपति युन सुक योल सैनिक शासन लागू गरेको आरोपमा अदालतबाट दोषी ठहर भएसँगै दक्षिण कोरियामा नयाँ राष्ट्रपतिका लागि आज निर्वाचन भएको हो। राष्ट्रपतिका लागि लिबरल पार्टीका ली जे मियुङ र कन्जर्भेटिभ पार्टीका किम मुन सु प्रतिस्पर्धामा छन्। किम यसअघिका राष्ट्रपति युनको पालामा श्रम मन्त्री हुनुहुन्थ्यो। निर्वाचनमा दुवै उम्मेद्वारले आर्थिक विकासका नारा अघि सारेको रोइटर्सले जनाएको छ। दक्षिण कोरियाको आगामी राष्ट्रपतिलाई ध्रुवीकरण भएको समाज एकीकरण तथा अमेरिकाले बढाएको व्यापार करको सामु आर्थिक सबलीकरण गर्नुपर्ने चुनौती छ। दक्षिण कोरियाको मुख्य व्यापार साझेदार अमेरिका रहँदै आएको छ। युन सुक योलले सैनिक शासन लगाउने असफल प्रयास गरेका कारण कन्जर्भेटिभ पार्टीलाई यो निर्वाचनमा धक्का लाग्न सक्ने विभिन्न चुनावी सर्वेक्षणले देखाएका छन्।
अब खेल प्रसंग। इन्डियन प्रिमियर लिग IPL क्रिकेटको उपाधिका लागि रोयल च्यालेन्जर्स बेंगलुरु RCB र पन्जाब किङ्स आज भिड्दैछन्। नरेन्द्र मोदी क्रिकेट स्टेडियम अहमदाबादमा हुने पन्जाब र RCB बीचको फाइनल खेल नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। लीग चरणमा पन्जाब पहिलो र RCB दोस्रो स्थानमा रहेका थिए। पन्जाब र RCBले पहिलो क्वालिफायर खेलेका थिए। पहिलो क्वालिफायरमा पन्जाबलाई हराउँदै RCBले फाइनलमा पुगेको थियो। फाइनल प्रवेशका लागि दोस्रो अवसर पाएको पन्जाबले दोस्रो क्वालिफायरमा मुम्बई इन्डियन्सलाई हराउँदै पुनः RCBसँगको भेट पक्का गरेको हो। आइपीएलको जारी 18औं संस्करणमा RCB र पन्जाब बीच यो चौथो भेट हो। यसअघिका 3 भेटमा 2 पटक RCB र 1 पटक पन्जाब विजयी भएको थियो। पन्जाब र RCB जो जिते पनि पहिलो पटक च्याम्पियन बन्नेछन्। यसअघि 7 टोलीले IPL जितेको छ। RCB चौथो पटक फाइनल खेल्दै गर्दा पन्जाब दोस्रो पटक फाइनलमा पुगेको हो।
र करण केसीले असाधारण ब्याटिङ प्रदर्शन गरेपछि नेपाललाई विश्वकप क्रिकेट लिग 2मा स्कटल्यान्डमाथि 1 विकेटको अविश्वसनीय जित हात पारेको छ। करणले अभिजित 65 रन बनाएपछि नेपालले 297 रनको लक्ष्य अन्तिम एक बल बाँकी हुँदा पूरा गरेको हो। प्लेयर अफ the match बनेका करण 41 बलमा 3 चौका र 4 छक्का प्रहार गरी 65 रनमा अभिजित रहे। लिग 2का 13 खेलमा नेपालको यो तेस्रो जित हो। ओपनिङ जोडी कुशल भुर्तेल र आसिफ शेखले नेपाललाई उत्कृष्ट सुरुवात दिलाएका थिए। कुशल र आसिफले 12 ओभरमा 72 रन बनाएका थिए। आसिफले 20 र कुशलले 53 रन जोडे। भीम सार्कीले 40 र रोहित पौडेलले 37 रन बनाएर आउट भए। त्यसअघि नेपालले टस जितेर ब्याटिङको निम्तो दिएपछि स्कटल्यान्डले निर्धारित 50 ओभरमा 7 विकेट गुमाई 296 रन बनाएको थियो। जितपछि नेपाल लिग 2को तालिकामा पुछारबाट 7औं स्थानमा उक्लिएको छ। नेपालले 13 खेलमा 3 जित सहित 8 अङ्क जोडेको छ। 17 खेलमा 20 अङ्कका साथ स्कटल्यान्ड चौथो स्थानमा छ। जारी त्रिकोणात्मक सिरिजमा नेपालले भोलि नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। 8 राष्ट्र सहभागी प्रतियोगिताको शीर्ष 4 टोली 2027 को विश्वकपका लागि छनौट हुनेछन्।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।